म कुनै पार्टीको झोले पनि होइन, म कुनै झोला बोकेर हिँड्ने, घुमै बोकेर हिँड्ने मान्छे होइन। 400 वर्ष इतिहास बोकेका हाम्रा नेपाली दाजुभाइ ब्राह्मण हुन् या क्षेत्री हुन् या शाह हुन्, कोही पनि उनीहरू कसरी इन्डियन भयो? दुई तिनजना भतौरेहरूले यो खालको समाजमा भड्किने खालको एउटा भय निकाल्नु हुँदैन, यो राम्रो चिज होइन। अरू जातिलाई गाली गर्नुभन्दा पनि हाम्रो संस्कार संस्कृतिलाई कसरी जोगेर्ना गरौँ भन्ने कुरा त इम्पोर्टेन्ट होला नि। बाहुनको छोरा गएर पढ्यो भन्दैमा हामीले डा गर्ने कि ऊ जस्तो गएर सिक्ने पढ्ने? मैले एउटा स्ट्याटस लेखेको थिएँ, पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको सम्मान गर्न नसक्ने नेपाली जनताहरू नेपाली नागरिक होइन। र पुर्खाको कुरा गर्छौ भने त्यो तपाईहरुको पुर्खाले हारेको थियो र यो कुनै एक जातिको अंश र राज्य पनि होइन भनेर लेखेको थिएँ। यो लेख्दाखेरि कुनै जाति वर्गमा आस्था राख्ने साथीहरूले मलाई गाली गलोज विभिन्न टिप्पणी गरेर लास्टमा हार्दिक श्रद्धाञ्जली भनेर सम्म भन्नुभयो। ठिकै छ, फेरि पनि तपाईँहरूको सामने जिउँदैछु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने तपाईँहरूको श्रद्धाञ्जलीले मलाई आजसम्म लगेको छैन, म जिउँदैछु। धन्यवाद तपाईँले यसरी भनिदिनु भयो। र जति कमेन्ट लाइक गर्ने साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई धन्यवाद गरिदिनु भयो। तर म टिप्पणी गर्ने साथीहरूसँग एक दुईवटा कुरा गर्दछु। त्यहाँ धेरै किसिमका कमेन्टहरू आएका थिए, त्यसको प्रत्यक्ष उत्तर मैले दिएको पनि छु, तर मलाई लागेको कुरा म व्यक्त गर्दछु। जस्तो पृथ्वीनारायण शाह एउटा ज्यानमारा हुन्, पृथ्वीनारायण एउटा ज्यानमारा मान्छे हुन् भन्ने कुराहरू पनि आएका थिए। शाह वंशले हामीलाई पढ्नु लेख्नु दिएन भन्ने कुरा, शिक्षाको कुराहरू आएका थिए। अनि अब यी विभिन्न समस्त र एकीकृत के हो भन्ने कुराहरूको सवालहरू आएका थिए। अब त्यसलाई एकमुष्ट म यो सानो भिडियोबाट जवाब दिने कोसिस गर्छु। साथीहरू, हामीले सबैभन्दा पहिले नेपाल एकीकरण गर्नु पृथ्वीनारायण शाहले चालेको इतिहास हामीले पढेको हौँ। तर त्यो एकीकरण गर्दाखेरि कसैको नाक काटियो होला, कसैको ज्यानै गयो होला, कसैको कानै काटियो होला, त्यो आफ्नो ठाउँमा छ। तर मेरो पुर्खाले जस्तो 270 वर्ष पहिलेको इतिहासमा अब मेरो पुर्खालाई मार्यो अनि म तिमीहरूको पनि अब प्रतिपक्षमा रहन्छु भन्ने एउटा कुरा आयो। ठिक छ साथी हो, त्यसो भए पुर्खामा किन 270 वर्षको पुर्खामा जाने? तपाईँको बाजेलाई पनि त अर्कोले गोदेको होला नि त, कुटेको होला होइन, त्यो काहीँ फौदारी गरेको होला, लडेको होला, लडेको होला, नजुधेको त होइन। तिनीहरू पनि त्यो बाजे त नजिकै भयो नि, त्यो बाजेहरूको अथवा बाउ, जति साथीहरू बाउ पनि होला, बाउ उसको बाउ पनि त कोहीसँग फाइट खेलेको होला, कसैले कुटेको होला होइन, कसैसँग झगडा गर्दा हारेको होला। अब उसलाई पनि गएर चाहिँ काट्नु नि, मार्नु, उसलाई पनि खेद्नु होइन। त्यसो गर्दा कसो होला? त्यसो गर्दा पनि सजिलै होला क्या, म यसो विचार गर्छु क्या। भन्नुको अर्थ मेरो वंश मेरो जातलाई जसले छुयो भनेदेखि म त्यसको बदला लिन्छु भन्ने तपाईँहरूको भनाइ हो। ठिक छ, बदला कहिलेसम्म र कतिसम्म यति मान्नुहोस्। तपाईँ यति भिडियो सुन्दै गर्दाखेरि तपाईँहरूको आफ्नै दाजुभाइमा बाउ आमामा लडाइँ भएको छैन? जनजातिकै छोराहरूले रक्सी खाएर आफ्नो बाउ आमा कुटेको छैन? जनजातिकै छोराहरूले रक्सी खाएर दुनियाँ चिज खाएर आफ्नो आमाहरू मारेको छैन, बाउहरू मारेको छैन? यो त हाम्रो आँखाभरिमा झल्लिएको कुराहरू हुन् नि त। तर खोइ हामी जनजातिले किन यसरी मार्दैछ त आफ्नो बाउ आमाहरूलाई? आफन्तलाई किन मार्दैछौँ? हामीसँग क्रूर छ, हामीसँग गलत सोच छ, हामी कहिले पनि राम्रो सोच्दैनौँ। किन सोच्दैनौँ भन्दाखेरि यी तपाईँहरूको भनाइ नैले साथ दिन्छ। किन साथ दिन्छ भन्दाखेरि बदला लिनुपर्छ। 270 वर्ष पहिलेको बदला लिने हामी भनेपछि भोलि पर्सि अब मलाई बाउले कुटिदिनु भयो बच्चामा, अब म ठुलो भएँ, अब बाउ हानिदिने मैले, बदला हो नि, किन हानिस् मलाई, मलाई किन हानिस्, बाउ हो भन्ने हानिदिने, हानिदिन्छु, हुन्छ, बदला त हो नि, बदलाको भावना हो नि त। सबैभन्दा ठुलो कुरो बदलाको भावना गलत हो। र एक दुईजना साथीहरूले यहाँ सोध्नु भएको थियो, शाहले हामीलाई पढ्नु दिएन, लेख्नु दिएन, यस्तो गर्नु दिएन, हामीलाई सरकार वञ्चित गरे अधिकार ठिक छ, अधिकार माग्नु पाइन्छ, किनकि हाम्रो संविधानले नै हामीलाई दिएको छ भने, हाम्रो मौलिक अधिकार दिएको छ भने हामीले अधिकार माग्नुपर्छ। तर जातलाई गाली गरेर श्राप दिएर होइन, जातलाई गाली गरेर श्राप दिएर, बाहुन शाहलाई गाली गरेर श्राप दिएर त्यो अधिकार पाउने होइन क्या। अधिकार माग्नुको लागि त बौद्धिक चाहियो होला नि दिमाग, होइन? अनि हामीलाई दिएन। म एउटा कुरा भनिदिन्छु, आलो हाम्रोसँग इतिहास छ। राणा शासनकालमा राणाहरूले पनि हामीलाई शिक्षाबाट वञ्चित गराएको अरे भन्ने थियो, तर त्यतिखेर शिक्षा वञ्चित गरे पनि स्कुल घर घर गाउँ गाउँमा थिएन। त्यतिखेर स्कुल टाढा थियो र हरेक मान्छे स्कुलसम्म पुग्नु पनि असम्भव थियो। त्यसले गर्दा पनि हामी एउटा भौतिक पूर्वाधारको कारणले गर्दा हामी पछि र अशिक्षित बनेको हो, त्यो कुरालाई मान्छौँ। फेरि पनि अर्को कुरा म एउटा भन्छु, आज नेपाल सरकारले 10 सम्म अथवा मावि स्तरसम्मको विद्यार्थीलाई फ्री किताब विभिन्न फ्री गरेर पूर्ण जनतालाई शिक्षाप्रति लगानी गरिदिएको छ। तर मानौँ नेपालको आजको नेपालमा अशिक्षितको कति छ, मतलब कति पर्सेन्ट अशिक्षित छ, त्यो सवाल बन्ला त। 53% अशिक्षित नेपाली किन भयो? अब आज कसले हात समात्यो, कसले हात काट्दियो, कसले नाक काट्दियो तपाईँहरूलाई शिक्षा गर्नुको लागि, पढ्नुको, स्कुल जानुको लागि? आज पनि हेर्नुहोस्, आदिवासी जनजातिकै छोराहरू हो स्कुल जानु नमान्ने, छोरीहरू हो स्कुल जानु नमान्ने। अनि के बाहुनको छोरा गएर पढ्यो भन्दैमा हामीले डा गर्ने कि ऊ जस्तो गएर सिक्ने पढ्ने? यसको मतलब म शिक्षित भएर कराएको होइन, म शिक्षित भएर जान्ने भएर भनाएको होइन। यति हो, हामीले बाहुनको छोरा जाँदै स्कुल जाँदै गरेको बेला हेर्नुपर्छ कि मेरो छोरा पनि स्कुल पठाउनु पर्छ भनेर। हामी चाहिँ अर्काको बिहेमा बतेरमा वा रक्सी खायो, भात खायो, मासु खायो, डाङ आयो होइन, घडप्प लडिदियो, के सिक्छ हाम्रो छोराछोरीले? हामीले त्यसलाई उसले त्यही सिक्छ। त्यसले गर्दा हामीले हाम्रो बच्चालाई स्कुल जा भन्नु सक्यौँ, उसको फेसिलिटिजको बारेमा सोच्यौँ। यहाँ गाली गर्ने दुई तिनजना साथीहरू हुनुहुन्छ। साथी हो, तपाईँहरूको पुरै युनिट, तपाईँहरूको फ्यामिली ल्याउनुहोस्, तपाईँहरूको फ्यामिलीमा सर्च गर्नुहोस् कति पर्सेन्ट शिक्षित छ। तपाईँ एउटा मात्रै हो या तपाईँभन्दा अरू पनि छन्, या तपाईँको बाउले कति शिक्षा हासिल गर्नुभयो? यो सवाल फेरि म शिक्षित भएर, म शिक्षित वर्गको मान्छे भएर खोजेको होइन। यो सवाल तपाईँहरूले डाइलग दिएको हिसाबले भनेको हुँ। आज स्कुल हामीलाई राणाले पढ्नु दिएन, ए शाहले पढ्नु दिएन, हामीलाई बाहुनले हेप्यो भन्नुहुन्छ भने शिक्षाको जरुरी छ। म पनि जनजातिको छोरा हुँ, मलाई पनि जनजाति तपाईँहरूलाई भन्दा धेरै लाग्छ होला मलाई जनजातिको प्रेम, एउटा जनजाति संस्कार। तर जनजाति झल्किने कहाँ? जनजाति झल्किने भनेको चाहिँ सारा बाहुनलाई गाली गरेर जनजाति झल्किने? जनजाति झल्किनुको लागि तपाईँको वेशभूषाले महत्त्व राख्दैन, तपाईँको भाषाले महत्त्व राख्दैन, तपाईँका लिपिले महत्त्व राख्दैन। साँच्चै भन्ने भने यो गाली गर्ने साथीहरूलाई आफ्नो भाषा पनि बोल्नु आउँदैन होला, आफ्नो भाषा पनि बोल्नु आउँदैन होला। साँच्चै भन्ने हो भने यिनीहरूले आफ्नै जातको बिहे पनि गरेको छैन होला, होइन? कहाँ को कसलाई बिहे गरे होला, आफ्नै जातको पनि बिहे गरेको छैन होला। अनि तपाईँहरू मलाई भन्ने जनजाति के हो? अनि मलाई लेख्ने सुब्बा कहाँ हुन्छ भनेर सिकाउने। मैले फेसबुकमा मेरो सुब्बा मेरो पद हो, मेरो पद, मेरो नेपालमा बस्दाखेरि मेरा पुर्खाले कमाएको पद हो त्यो। किन भन्दाखेरि मेरा पुर्खाहरू ढाङ्ग खाएर मातेर झाप्पा आउँदाखेरि ए भन यहाँ आइज भन्दाखेरि हजुर सुब्बा छ भनेर आउँदाखेरि ल यो स्यालले मुतेको काम्ला तिमीहरूको भयो भनेर बाँड्ने मेरो पुर्खा हो। गरिब भयो त के गर्नु अहिले, अशिक्षित भयो त के गर्नु साथी हो? त्यसैले गर्दाखेरि हामीले अरू जातिलाई गाली गर्नुभन्दा पनि हाम्रो संस्कार संस्कृतिलाई कसरी जोगेर्ना गरौँ भन्ने कुरा त इम्पोर्टेन्ट होला नि। यसरी नसोच्नुहोस्। हिजो हामीले जाँड रक्सी खान्थ्यौँ अनि हाम्रा पुर्खाहरू फौदारी हुन्थे, अनि कसै निम्जो नखाने होसमा भएको मान्छेलाई तानेर ल्याउँथे, अनि त्यो तानेर ल्याएपछि सुब्बा साहब भन् भन्दा भन्ने गर्थे। त्यस्तै हाम्रो पालो आउनु सक्छ। आज छेत्री बाहुनको साथीहरूले पनि जाँड रक्सी खान थाल्नु भएको छ। भोलि हामीलाई पनि बाटो बाटो हे यहाँ आइज सुब्बा भन् भनौँ न, हजुर भन्नै पर्छ। किन होसमा त केही गर्नु सकिँदैन, बिहोसमै गर्ने हो सबै कुरा, होस हुनेले गर्दैन। अब यस्ता खालका प्रकृति, यस्तो खालको व्यवहार अनि गाली गलौज गर्दा पनि एउटा जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली भनिदिने। भन्नुहोस्, म तपाईँहरूको अगाडि अहिले पनि जिउँदो छु र म एउटा कुरो राजनीतिक कुरा विश्लेषण कुरा गर्दाखेरि म तपाईँहरूलाई भन्छु कि आजको जनजातिहरू निकै फुरफुर गरेको म भनिदिन्छु क्या। 2047 सालमा संविधान, 46 सालको प्रजातन्त्र दियो, 47 सालमा संविधान लेखियो, 47 सालको संविधानमा जनजाति कहाँ थिए? किन मुख बन्द थियो भन्दा होस थिएन, दिमाग आएको थिएन, दिमागमा केही घुस्या थिएन। कहाँबाट गोरेबहादुर खमाङीले अलिकति 49-50 ल्याएर थपिदियो, अनि थप्ने बित्तिकै गरेर अलिकति झस्कियो। झस्किने बित्तिकै जब प्रचण्ड जङ्गलमा पस्नु लाग्यो, जङ्गलमा जानु पर्यो, जङ्गलमा जानु पर्दाखेरि त्यतिखेर 52-53बाट ओहो हो त नि, हामी त पछि परेको छ, हक अधिकार पो चाहिने रहेछ भनेर सोचे। तर 10 वर्ष जनयुद्ध भन्नु होला, संविधान लेख्यो, गणतन्त्र आयो, सबै कुरा भनौँ, तर विकासलाई पनि त पछाडि छोड्यो नि त, विकासलाई पछाडि छोडेन। सबै जनजातिको छोरा मार्नको लागि एउटा झोला एजेन्डा बनायो प्रचण्डले, माइन्ड लगायो कि हतियार त यो हो, हतियार यो हो, उनीहरूले हामीलाई मिसाइल गरेर प्रयोग गर्यो। ठिक छ, त्यतिखेरसम्म पनि म प्रयोग गरेको मान्दिनँ थिएँ, त्यतिखेरसम्म पनि म ठिकै छ भनेर थिएँ। म बोल्नुको कारण त्यही हो, म ठिकै छ भन्दै थिएँ। तर जब उसलाई 33 दलीय नेता बनाइयो, जनजातिहरूले 33 दलीय भगवान माने प्रचण्डलाई, अनि त्यतिखेर 33 दलीय नेता बनाउने बित्तिकै उसले हाम्रो टाउको माथि टेकेर उसले के गर्यो? ऊ सत्ता र शक्तिमा गयो। ऊ सत्ता र शक्तिमा गइसकेपछि उसले आफ्नो पावर कलेक्ट गर्यो, होइन? खोइ जनजातिको हक हित? हिजो लिडर भनेको मान्छे खोइ, हिजो लिडर भनेको मान्छे, हामीले बनाएको लिडर खोइ भनेपछि साथी हो, अर्काले उठाएको एजेन्डामा होइन, आफ्नो एजेन्डा बनाऊ। जनजातिको छोराले आज पनि म भन्छु राष्ट्रमा गर्छ, म विश्वास गर्छु, जनजातिहरू विश्वासिलो पनि छ, सम्मान गर्छु, इज्जत गर्छु, तर दुई तिनजना भतौरीहरूले यो खालको समाजमा भड्किने खालको एउटा भय निकाल्नु हुँदैन। यो राम्रो चिज होइन, यो राम्रो चिज होइन। यसले कहिले पनि समाजलाई राम्रो गर्दैन। हामीले के छोडेर जाने त? हामी जनजाति भएर हामीले के छोडेर जाने? तपाईँको यो खालको बदलाको व्यवहार भन्दा तपाईँको छोराछोरीलाई शिक्षित बनाउने कोसिस गर्नुहोस्, ज्ञान दिनुहोस्, विद्वान बनाउनुहोस्। वाह, समाज त त्यसै परिवर्तन भइहाल्छ नि, परिवर्तन हुँदैन। अर्थ विकासको कुरा गर्ने हो भने राजाले के गर्यो भनेर भनिरहेको छ। अर्थ विकासको हिसाब हेर्ने हो भने धेरै टाढा जानु पर्दैन। 100 वर्षको पहिलाको इतिहास हेर्नुभयो भने हाम्रो देश धनी हो भन्ने कुरा पशुपतिनाथ, भक्तपुरका विभिन्न टेम्पलहरू, स्वयम्भूको मन्दिर, विभिन्न टेम्पल हेरिदिएर सिंहदरबार हेरिदिँदा हामीलाई पुग्छ। यो सबैले भनेको जानेको कुरा हो र फेरि पनि मैले दोहोऱ्याएँ, एसियाकै धनी थिए। तर जब 45-46 सालतिर पनि हेर्ने हो भने, 45 सालभन्दा उताको हिसाब हेर्ने हो भने पनि कल कारखानाहरू बवाल थियो। हामीसँग कल कारखाना थिएनन्। विभिन्न जुट मिलदेखि लिएर जुत्ता कारखानादेखि लिएर कागज कारखानादेखि लिएर विभिन्न थिए। तर आज के छ? आज नेपालमा के छ? आज नेपालमा चुरोट र खैनी, गुटखा, रक्सी कारखाना छ, यो कारखाना छ। तर जुत्ता, कागज, विभिन्न औद्योगिक क्षेत्रहरूमा खोइ आज नेपाल राष्ट्र ब्याङ्कहरू खोइ किन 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 पछि छ यो? हामीले यस्तै खालको व्यवस्था तोड्दै जाँदा हो। जो गर्न चाहन्थ्यो, जो गर्न चाहन्छ त्यसलाई जहिले गाली गरेका छौँ। हामीले जहिले गर्न चाहने मान्छेलाई गाली गरेका छौँ, जहिले गर्ने मान्छेको खुट्टा तानेका छौँ। भनेपछि हामी भडुवा हो। एज मलाई पनि भन्नुहोस्, मलाई केही फरक पर्दैन, म पनि त्यही नेपाली जनता हुँ। तर अबको जनजाति, अबको नेपाली जनताले राई लिम्बू भनेर हेला गर्ने होइन, बाहुनहरूले, शाहहरूले कसैले पनि हेला गर्ने होइन। उनीहरूले पनि अरू जाति जनजाति भनेर हेला गर्ने होइन, दलित भनेर हेला गर्ने होइन। र जनजातिहरूले पनि फल्ना जाति इन्डियाबाट आएको नभनौँ, यो काम छैन, यो फाइदा छैन। किनकि आइएलओको कुरा गर्नुहुन्छ, इन्टरनेसनल आइएलओको कुरा गर्नुहुन्छ होला, आइएलओ 169 होइन, 169मा टेकेर कुरा गर्ने हो भने त्यो मान्छेले यो पनि जान्नुपर्छ कि त्यो अन्तर्राष्ट्रियले बनाएको कानुन हो भनेदेखि एउटा कुरा यो पनि जान्नुपर्छ, अन्तर्राष्ट्रिय स्तरमा अर्को पनि कानुन छ। जो मान्छे एउटा देशमा निरन्तर 5 वर्ष बस्छ भने त्यहाँको सिटिजन बन्नु लायकको मान्छे हुन्छ। त्यही कानुन आइएलओ लेख्ने कानुन लेख्ने मान्छेले लेखेको कानुनहरू भने 500 वर्ष 400 वर्ष इतिहास बोकेका हाम्रा नेपाली दाजुभाइ ब्राह्मण हुन् या क्षेत्री हुन् या शाह हुन्, कोही पनि उनीहरू कसरी इन्डियन भयो? आज पनि साँच्चै भन्ने हो भने, क्यालकुलेसन गर्ने हो भने टोटल पृथ्वीमा भएका नेपालीहरूलाई यो नेपालको मात्रै भनेर घोषणा दियो भने हाम्रो नेपाल सानो पर्छ, हामीलाई सानो पर्छ हाम्रो नेपाल। त्यति त हामी विदेशमा नागरिक सिटिजन भएर बसेको छौँ। साथी हो, जुनसुकै कुरालाई क्यालकुलेसन गर्दा तपाईँहरू हेर्नुहोस्, क्यालकुलेट गर्नुहोस् अनि बोल्नुहोस् अनि गाली गर्नुहोस्। म मान्छु तपाईँहरूले जायज गाली गर्नुभएको छ भने, मैले अन्जायज लेखेको छ भने मलाई गाली गर्नुहोस्, मलाई दुख मान्न छैन, किनकि त्यसमा म आफै सरी भन्छु। तर तपाईँहरूभन्दा जान्ने बुझ्ने म होइन है। म कुनै पार्टीको झोले पनि होइन, म कुनै झोला बोकेर हिँड्ने, घुमै बोकेर हिँड्ने मान्छे होइन। तर एउटा समाजप्रति म सामाजिक प्राणी भएपछि समाजप्रति बोल्नु मेरो उत्तरदायित्व सम्झिन्छु, संविधानले दिएको मौलिक अधिकार सम्झिन्छु, त्यही भएर बोल्छु। यति बोल्दै गर्दा तपाईँहरूलाई कतै तितो लाग्यो, दुःख लाग्यो, नराम्रो लाग्यो भनेदेखि माफ गरिदिनु होला। यति भन्दै तपाईँहरूसँग म बिदा हुन चाहन्छु। धन्यवाद। फेरि आयो ल्याङल्याङ गरेर गयो भनेर नसम्झिनु होला, जे छ त्यो त मनमा छ। हवस् त, हवस् त बाबा, नमस्कार।